मेरो, तपाईँको, हामी सबैको साझा सरोकार। साझा सरोकार।
नमस्कार। संचार जगतको अभिन्न मित्र भक्तपुर एफएम 105.4 मेगाहर्ज सुनेर बस्नुभएका सम्पूर्ण आदरणीय प्रिय श्रोताहरूमा म तपाईँको कार्यक्रम प्रस्तुता उत्तम अनि प्रविधि पाटोमा मलाई बहिनी सुरक्षाले सघाइरहनु भएको छ। आदरणीय श्रोता, कार्यक्रम साझा सरोकार यतिखेर काठमाडौँ उपत्यका आसपासका जिल्ला त्यसैगरी विश्वका कुनै पनि कुनामा यतिखेर प्रत्यक्ष रूपमा सुन्दै हुनुहुन्छ। हाम्रो वेबसाइट रहेको छ www.bhaktapurfm.com.np/live मार्फत कार्यक्रम सुनिरहनु भएको छ भने हाम्रो पात्रो एपमा गएर पनि तपाईँले कार्यक्रम सुन्न सक्नुहुनेछ। र कार्यक्रम साझा सरोकारमा हामीले विविध विषयको साथ उपस्थिति जनाउने क्रममा आज पनि हामीले यो विश्वभरि नै फैलिएको कोभिड-19 कोरोना भाइरसको यो रोकथाम तथा नियन्त्रणको सन्दर्भमा नेपाल सरकारले गरिरहेको लकडाउन वा बन्दाबन्दीको अवस्थामा स्थानीय स्तरमा भएका गतिविधिलाई यतिखेर उठाउने क्रममा रहेका छौँ। र आज हामी यहाँहरूको माझमा चाँगु नारायण नगरपालिका वडा कार्यालय अर्थात् वडा नम्बर 2 का गतिविधिलाई यतिखेर यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेका छौँ। र चाँगु नारायण नगरपालिका वडा नम्बर 2 मा विविध सङ्घ संस्थासँगका क्रियाकलापहरूलाई पनि यतिखेर हामी यहाँहरूमाझ प्रस्तुत गर्ने क्रममा रहेका छौँ। यस क्रममा आज हामी चाँगु नारायण नगरपालिका वडा कार्यालय वडा नम्बर 2 का वडाध्यक्ष शिवहरि केसीज्यू, त्यसै गरी नेपाल रेडक्रस सोसाइटी दुवाकोट उपशाखाका सभापति सोम प्रधान ज्यूसँग उहाँहरूसँग यतिखेर कोभिड-19 कोरोना भाइरस यो रोकथाम तथा नियन्त्रणको सन्दर्भमा भइरहेका गतिविधिलाई हामी कार्यक्रममा प्रस्तुत गर्नेछौँ। र नेपालमा कोरोनाबाट तेस्रो व्यक्तिको मृत्यु भइसकेको समाचारहरू पुष्टि भइसकेको र समाचारहरू आइरहेका छन्। र गुल्मीका पहिलो कोरोना संक्रमित 41 वर्षीय पुरुषको उपचारको क्रममा रूपन्देहीमा मृत्यु भएसँगै नेपालमा अहिले कोरोनाबाट मृत्यु हुनेको संख्या 3 पुगेको छ। श्रोता, हामी नै सेरोफेरो र यतिखेर आर्थिक विपन्नता भएका व्यक्तिहरूको अवस्था के कस्तो रहेको छ र यो कोरोना भाइरस कोभिड-19 को विरुद्धमा यतिखेर चाँगु नारायण नगरपालिका वडा नम्बर 2 ले गरिरहेका गतिविधिलाई यतिखेर यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेका छौँ। सर्वप्रथम हामी उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गरेका छौँ। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद, नमस्ते।
यतिखेर वडा अध्यक्षज्यू, जस्तो कि यतिखेर चाँगु नारायण नगरपालिका वडा नम्बर 2 मा यतिखेर यो कोभिड-19 बन्दाबन्दीको अवस्था यतिखेर जेठ 20 गतेसम्म नेपाल सरकारले लम्बाइसकेको अवस्था छ, मन्त्री परिषदबाट निर्णय भइसकेको छ। यस अवस्थामा चाँगु नारायण नगरपालिका वडा नम्बर 2 को अवस्था के रहेको छ? बन्दाबन्दीको अवस्थाको अवस्था यहाँले कसरी हेर्नु भएको छ?
हजुर, यो जुन विश्वव्यापी रूपमा फैलिरहेको यो कोरोना भाइरस कोभिड-19 को महामारी जब यो फैलिएको अवस्था थियो, त्यो अवस्थामा जुन हाम्रो चाँगुनारायण नगरपालिका वार्ड नम्बर 2 ले लकडाउन हुन अगाडि नै हामी टोल टोलमा गएर एउटा जनमानसमा वडावासीहरूलाई चाहिँ हामी हात धुनुपर्छ, सफा बस्नुपर्छ र कोरोनाबाट बच्नुपर्छ भनेर हामीले नेपाल रेडक्रस सोसाइटी दुवाकोट उपशाखासँग समन्वय गरेर टोल टोलमा गएर हात धुने तरिकाहरू सिकाउने अनि हात किन धुनुपर्छ अनि कोरोनाबाट हामी कसरी बच्न सक्छौँ भन्ने त्यस्तो सचेतनता कार्यक्रम हामीले यो चैत 11 गते जुन एउटा लकडाउन हुनुभन्दा अगाडि नै हामीले टोल टोलमा गएर यो सचेतना कार्यक्रम सञ्चालन गरेको थियौँ भने त्यस पश्चात जब नेपाल सरकारले चैत 11 गते लकडाउन लागू गर्यो, त्यो लाउने बित्तिकै हामीले त्यो 11 गते नै हामीले वडा नम्बर 2 बाट एउटा जनमानसमा सचेतना जगाउने हिसाबले हामीले एउटा रिङटोन बनाएर एउटा माइकिङ गर्ने व्यवस्था पनि गऱ्यौँ। हामीले महानगरीय प्रहरी प्रभाग दुवाकोट र हाम्रो चाँगुनारायण नगरपालिका वार्ड नम्बर 2 को एउटा संयुक्त रूपमा त्यही दिनदेखि नै हामीले हाम्रो सञ्चारकर्मी उत्तम आलेको सहयोगमा हामीले चाहिँ त्यो रिङटोन हामीले बनाएर अनि हामीले त्यही दिनदेखि नै हामीले माइकिङ गऱ्यौँ र अनिखेर हामी जथाभावी निस्किनुहुन्न, कोरोनाबाट हामी कसरी बच्न सकिन्छ भन्ने एउटा सचेतना कार्यक्रम हामीले सञ्चालन गऱ्यौँ भने अनि त्यसपछि लकडाउन बढ्दै गएको अवस्थामा जुन एउटा दैनिक ज्याला मजदुरी गर्ने विपन्न वर्गका मान्छेहरूलाई एउटा खाद्यान्न अभाव भयो, राहतको आवश्यकता बढ्यो। त्यसपछि हामीले वडामा सर्वप्रथम हेमाइन माया एउटा फाउन्डेसन छ, उहाँसँग मिलेर हामीले केही व्यक्तिहरूलाई जुन पोहोर विपन्न वर्गलाई हामीले राहत सामग्री वितरण गऱ्यौँ। अनि त्यसपछि हामीले उद्योग वाणिज्य महासङ्घ केन्द्रबाट चाहिँ महामारी वृद्ध ठिमीमा चाहिँ केही राहत सामग्री हामीले वृद्धले उपलब्ध गरायो 10 पोका। अनि त्यसपछि त्यो राहत सामग्री पनि हामीले ल्याएर यहाँको पीडित मान्छेलाई हामीले उपलब्ध गरायो भने त्यसपछि नगरपालिकाले ल राहत बाँड्नुपर्छ भनेर नगरपालिकाबाट नि एउटा राहत बाँड्ने कार्यक्रम तय भयो।
हजुर
त्यसपछि हामीले तुरन्तै यो वडामा मिटिङ बसेर हामीले टोल स्तरीय विपद व्यवस्थापन समिति गठन गऱ्यौँ। एउटा साबिक दुवाकोट 1, 2, 3 र झौखेल 8 वडा गरेर हामीले 4 वडा चाहिँ हामीले टोल स्तरीय विपद व्यवस्थापन समिति गठन गरेर त्योबाट पीडित मान्छे को छ दैनिक ज्यालादारीबाट यो लकडाउनको कारणले त्यो उहाँहरूको रोजीरोटीमा कसलाई अप्ठ्यारो परेको छ, को विपन्न परेको छ भनेर हामीले त्यो पहिला तथ्याङ्क सङ्कलन गऱ्यौँ र तथ्याङ्क सङ्कलन गरेपछि हामीले नाम लेख्ने काम गऱ्यौँ र पहिलो चरणमा हामीले 1050 जनालाई चाहिँ हामीले राहत सामग्री वितरण गऱ्यौँ र 1050लाई राहत सामग्री वितरण गरेपछि र हाम्रो यो चाँगु नगरपालिका वार्ड नम्बर 2 भनेको दुवाकोट क्षेत्र एकदम सहरीकरण भएको, बस्ती बाक्लो भएको र यहाँ बढीभन्दा बढी मान्छेहरू चाहिँ एउटा दैनिक ज्यालादारी गर्ने, उद्योग धन्दामा काम गर्ने एउटा निम्न वर्गको मान्छेहरू बसोबास गर्ने भएको हुनाले त्यो 1050 राहत सामग्री वितरण गरेपछि पनि अझ मान्छेहरूको आवाज आयो, राहत पाइएन, छुट्यो भन्ने कुरा आयो र त्यो उहाँहरूको त्यो भनाइलाई हामीले मनन गरेर फेरि हाम्रो वडामा बैठक बसेर टोल स्तरीय विपद व्यवस्थापन समिति मार्फत फेरि हामीले तथ्याङ्क सङ्कलन गऱ्यौँ र त्यो तथ्याङ्क सङ्कलन गरेपछि हाम्रो 598 जना छुटेको हामीले प्राप्त गऱ्यौँ र त्यो 598 जनालाई फेरि राहत दिनुपर्छ भनेर हामीले वडाबाट नीतिगत निर्णय गरेर हामीले नगरपालिकामा पेस गऱ्यौँ र यही 77 वैशाख 15 गते नगरपालिकाको कार्यपालिकाको बैठक भयो र त्यो कार्यपालिकाको बैठकले चाहिँ अब राहत नबाँड्ने र अब खाद्यान्नका लागि रोजगार कार्यक्रम गर्ने, जो मान्छे खान पाएको छैन लकडाउन कारणले गर्दा उहाँको रोजीरोटी खोसियो, त्यस्तो व्यक्तिलाई चाहिँ एउटा काम दिने र काम दिएमा बापत अर्केर रकम दिने भनेर जुन एउटा नीतिगत निर्णय भयो त्यो बमोजिम फेरि हामीले वडाबाट मिटिङ बसेर फेरि सूचना हामीले प्रसारण गऱ्यौँ र सूचना प्रसारण गरेपछि मान्छेहरूले आएर फर्म भर्नुभयो र हाम्रो यहाँ वडामा 521 जनाले फर्म भर्नुभयो र उहाँलाई चाहिँ हामीले जुन नगरपालिकाको त्यो खाद्यान्न रोजगार कार्यक्रम छ त्यसको कार्यविधि अनुसार हामीहरूले उहाँलाई काम लगायौँ र सरकारी रेट अनुसार दिनको 810को दरले उहाँहरूलाई चाहिँ हामीले काम गरिसकेपछि हामीले उहाँहरूलाई त्यो रकम हस्तान्तरण गऱ्यौँ र यो कार्यक्रमले वास्तविक पीडितहरू चाहिँ आउनुभयो र यहाँ वडाको कहिले पनि अब नखोलेको कुलोहरू, बाटोहरू, सरसफाइ कुरोदेखि लिएर मठ मन्दिरदेखि लिएर खानेपानीदेखि हरेक विविध सामाजिक र विकासका कामहरू भए र यसले राम्रै एउटा असर गर्यो र राम्रै प्रभाव पार्यो भन्ने हामीलाई लाग्दछ।
हजुर हजुर हजुर, यहाँले भनिसक्नु भएको छ 1050 जना राहत सामग्री वितरण गरेकोमा 558 जना जुन छुटेका थिए उहाँहरूले चाहिँ कार्यक्रम गरिसकेपछि यो विपन्न वर्ग जो गरिब तथा विपन्न परिवारको लागि अब राहत भन्दा पनि अब यो खाद्यान्नको लागि रोजगार कार्यक्रम जुन कार्यक्रम आयोजना गर्नुभयो त्यसपछिको अवसरमा भनौँ त्यसपछिको यो कार्यक्रममा चाहिँ मर्मत सुधारका कार्यक्रमलाई निर्माण कार्यलाई जोड दिँदै गरिएको कार्यक्रममा के कतिजनाले चाहिँ यो लाभान्वित भएको महसुस गर्नुभएको छ?
त्यो त जुन हामीले पछि यो खाद्यान्न रोजगार कार्यक्रम लागू गर्ने भनेपछि जुन उहाँहरू फर्म भर्नुभयो र हामीले त्यो उहाँहरूलाई चाहिँ पछि हामीले तीन चरणमा हामीले काम लगायौँ।
हजुर
एक चरणमा हामीले एकचोटिमा 173 जनालाई पहिलो चरणमा हामीले काम दियौँ। त्यो 173लाई चाहिँ चार भागमा हामीले माग लगाएर 43 जना 43 जना साबिक वडामा पर्यो र त्यो 43 जनालाई पनि टोल टोलमा, किनभने सामाजिक दूरी पनि कायम गर्नु थियो होइन, अनि उहाँहरूलाई काम पनि लगाउनु थियो, हामीलाई चुनौती पनि थियो।
हजुर
अनि त्यसले गर्दा त्यो 43 जनालाई पनि हामीले वडामा 4-5 समूह बनाएर अनि समूह समूहमा चाहिँ सामाजिक दूरी राखेर हामीले काम गऱ्यौँ। त्यो कामले चाहिँ तपाईँको कुलोहरू जुन कुलो फुटेर बस्ती डुबान हुने थियो, मान्छेको कृषियोग्य जमिनहरू पुर्ने थियो, बालीहरू नाश गर्ने थियो, त्योलाई मध्यनजर गरेर हामीले चाहिँ कुलोहरू सोर्ने काम, कुलोहरू फराकिलो गर्ने कामहरू गऱ्यौँ भने अनि सडकमा त्यो पानी जाने ड्रेन नभएको कारणले गर्दा सडकहरू बिग्रेको अवस्था थियो, त्यसमा हामीले अस्थायी ड्रेनहरू निर्माण गर्ने काम गऱ्यौँ र एक ठाउँमा त हामीले नयाँ बाटो नै खोल्यौँ।
हजुर
यो हामीले गाईफार्म भन्ने ठाउँमा चाहिँ एउटा नयाँ बाटो नै निर्माण गऱ्यौँ यो अवधिमा। त्यसै गरी अन्य मठ मन्दिर सरसफाइदेखि लिएर खानेपानीको पाइपहरू खन्ने, खाने पाइप को चाहिँ पाइपहरू जोड्ने कामहरू नै गऱ्यौँ। त्यसले गर्दा यो यसमा विकास निर्माणमा र सामाजिक गतिविधिमा यसले नि धेरै राम्रो प्रभाव पार्यो र हाम्रो टोल स्तर विपद व्यवस्थापन समितिका सदस्यज्यूहरू पनि उहाँहरू सँगसँगै लाएर धेरै खटिनुभयो, धेरै मिहिनेत गर्नुभयो र टोल व्यवस्थापन समिति को बढी क्रियाशीलताले गर्दा पनि त्यो कार्यक्रम अझ हाम्रो 2 नम्बर वडामा प्रभावकारिता भयो, धेरै राम्रो काम भयो र वडावासीले र नागरिकहरूले पनि यो कार्यक्रम चाहिँ राम्रो भयो, यसमा वास्तविक पीडित पनि पर्ने भयो र काम पनि हुने भयो, यसले गर्दा राम्रो काम भयो भन्ने कुरा जुन एउटा जनमानसबाट एउटा राम्रो ऊ पनि रेस्पोन्स पनि आएको छ। त्यसले गर्दा चाहिँ यो हाम्रो सफलतापूर्वक हामीले यस कार्य चाहिँ सम्पादन गऱ्यौँ।
हजुर, यतिखेर नेपाल रेडक्रस सोसाइटी दुवाकोट उपशाखाको विविध गतिविधिलाई भनी औँलाउँदाखेरि चाहिँ यतिखेर विविध जस्तो कि जहाँ सङ्कट त्यहाँ नेपाल रेडक्रस भन्ने कुरा चाहिँ प्रष्ट छ। यतिखेर मानवीय रूपमा यतिखेर विश्वभरि नै यो महामारीको रूपमा फैलिएको यो विपदको सामना गर्दै नेपाल रेडक्रस सोसाइटी दुवाकोट उपशाखाले गरेका गतिविधिको बारेमा भन्नुपर्दाखेरि के भन्नुहुन्छ सभाज्यू?
विशेष गरी यो कोरोना भाइरस कोभिड-19 जब चाइनामा देखा पर्यो त्यसपछि हामी रेडक्रस कर्मीहरूले चाहिँ अघि हाम्रो वडा अध्यक्षले भनिसक्नु भइसक्यो, हामीले यो विभिन्न समुदायमा गएर जनचेतना जगाउने कार्यक्रम पनि गऱ्यौँ। त्यसमा हामीले हात धुने कसरी, अनि दूरी कायम गर्ने कसरी, अनि मास्क लाउनु पर्ने कुराहरू र हामीलाई जिल्ला शाखाबाट पर्चाको चाहिँ व्यवस्था गर्दै पर्चा पनि हरेक व्यक्तिहरूलाई हामीले चाहिँ कोरोना भाइरसबाट बच्नको लागि चाहिँ के गर्नुपर्छ भनेर त्यो पर्चामा त्यो पर्चाहरू सबै समुदायमा गएर हामीले चाहिँ नेपाल रेडक्रस सोसाइटी दुवाकोट उपशाखाबाट गऱ्यौँ।
हजुर
त्यसपछि जब यो सङ्क्रमण चाहिँ जब फैलिँदै गयो, नेपालमा पनि चैत 19 गते लकडाउन भयो। त्यसपछि लकडाउन भइसकेपछि जब अब यहाँ चाहिँ सबै लक भयो, यहाँ चाहिँ श्रमिक मजदुरहरू जुन श्रमिक मजदुरहरू चाहिँ जुन दिनभरि खाएर चाहिँ केही दिनभरि काम गरेर बेलुका त्यही पैसाले चामल किनेर आफ्नो छाक टारिराख्नु पर्ने व्यक्तिहरूलाई प्रत्यक्ष असर त्यहाँ पर्यो। र त्यसपछि हामीले एउटा के सोच्यौँ भने उनीहरूलाई चाहिँ अब प्रत्यक्ष के गर्न सकिन्छ भन्ने सल्लाह गर्दाखेरि हामीले एकजना हाम्रो काठमाडौँको एउटा संस्था हुन्छ, हामीले त्यहीँबाट हामीले खाना ल्याएर हामीले खाना पनि वितरण गऱ्यौँ कि चाहिँ करिब करिब हामीले सुरुवाती रूपमा 200बाट सुरु गऱ्यौँ र हामीले 4 दिनसम्म त्यहाँबाट खाना खुवायौँ।
हजुर
अनि त्यसपछि जब यो कोरोना सङ्क्रमण चाहिँ नेपालको यो सन सिटी भवन पेप्सी कोलामा देखा परिसकेपछि त्यहाँको सुरक्षा निकायले पनि अब यसलाई अलिकति तपाईँहरू पनि सचेत हुनुपर्छ, यसलाई स्टप गर्नु भनेपछि हामी थोरै स्टप गऱ्यौँ।
हजुर
सो त्यो 2-4 दिन स्टप गऱ्यौँ। त्यसपछि हामीले अझै यहाँको श्रमिक मजदुरलाई प्रत्यक्ष असर परेको देख्यौँ हामीले। त्यसपछि हामी नै सल्लाह गरेर यो दुवाकोटमा जति पनि चाहिँ मजदुरहरू छ, त्यो विशेष गरी दुवाकोट उपशाखा अन्तर्गत चाँगुनारायण वडा 2 मा सहरीकरणको चाहिँ एकदम सम्भावना बोकेर अगाडि बढेको छ।
हजुर
त्यहाँ चाहिँ विशेष गरी धेरै मजदुरहरू चाहिँ बस्छ यहाँ होइन, कामको सिलसिलामा।
हजुर
त्यसैले यहाँ यो वडाको डाटाले पनि यहाँ के देखाउँछ भने धेरै मजदुरहरू झन् झनै 1600-1700 चाहिँ कोठामा बसेर मजदुरी गरिरहेको छ। त्यसैले नेपाल रेडक्रस सोसाइटी र हाम्रो सहयोग संस्था भक्तपुर जुन त्यसको अध्यक्ष राजाराम सुवाल हुनुहुन्छ र दुईटा र हाम्रो जुन एउटा नेपाल सरकारले निर्धारण गरेको एकद्वार प्रणालीलाई पनि हामीले अवलम्बन गरेर वडा नम्बर 2 को चाहिँ समन्वय सहकार्यमा पनि हामीले यो पुनः हामीले खाना खुवाउने चाहिँ गऱ्यौँ। हामीले करिब खाना खुवाउँदै जाँदाखेरि करिब करिब हामीले प्रतिदिन 475-500 जनालाई हामीले खाना खुवाइराख्यौँ, खाना खुवायौँ हामीले।
हजुर
करिब अझै हाम्रो यो खाना खुवाउने क्रम जति बढ्दै गयो, जबकि हामीले खाना अत्यन्तै हाइजेनिक तरिकाबाट अत्यन्तै सुरक्षा अपनाएर हामीले त्यो खाना खुवाएको थियौँ। हामीले यो जब हामीले खाना खुवाइसकेपछि हाम्रो नेपाल लोकसेवा दुवाकोट उपशाखाको एउटा कार्यक्रममा देखेर आइसिआरसी दिल्लीबाट प्रकाशित हुने एउटा अन्तर्राष्ट्रिय संस्थाले पनि हाम्रो दुवाकोटको बारेमा केही लेखहरू लेख्यो। अनि त्यसपछि अनि यहाँका मजदुरहरूलाई चाँगुनारायण नगरपालिकाको नीतिगत निर्णय अनुसार ओडाले जुन काम राहतको लागि काम दिने भनिसकेपछि हामीले त्यसपछि अब जुन यो वरिपरि बस्ने जुन मजदुर छ तिनीहरू मजदुरहरूले नै बढी उपभोग गरेका थिए खाना। र त्यसपछि प्रति एकजना मजदुरलाई 2 दिन चाहिँ काम दिने र भनेर त्यसपछि हामीले यसलाई फेरि स्टप गऱ्यौँ।
हजुर हजुर
र अब विशेष गरेर अहिले अब जुन सङ्क्रमण एकदम विषम परिस्थिति विषम परिस्थिति आइसकेको छ। यो विषम परिस्थितिमा नेपाल रेडक्रस सोसाइटी अब र अन्य सङ्घ संस्थाहरू मिलेर फेरि पनि यो विषम परिस्थितिमा अब मजदुरहरूको एउटा समस्या तड्का रूपमा देखिसक्यो। अहिले हामीलाई आएर भेट्ने फोनहरू आइराख्ने गर्दा हामीले हाम्रो अब बालबच्चालाई खुवाउनु सकेनौँ, अब के गर्ने भनेर आइरहेछ। हामी यसमा पनि सरसल्लाह गरेर अगाडि बढ्दैछौँ र हामी यस्तै विषम परिस्थिति फेरि लकडाउनै अगाडि बढ्दै जान्छ भने विशेष गरी कोर मजदुरहरूलाई आइडेन्टिटी गरेर उनीहरूलाई पनि फेरि पुनः हामीले यो वडासँग समन्वय गरेर हामी खाना खुवाउने कार्यक्रममा अगाडि बढाउन लागिरहेछौँ।
हजुर, पछिल्लो जस्तो कि अब नेपाल रेडक्रस सोसाइटी भक्तपुर शाखा लगायतका केही जस्तो कि सङ्घ संस्थासँग मिलेर यो कोरोनालाई निशस्त्रीकरण गर्ने, सङ्क्रमणलाई निशस्त्रीकरण गर्ने भनेर गर्ने कार्यहरू भइरहेको छ। दुवाकोटको सन्दर्भमा के रहेको छ? दुवाकोट वडा नम्बर 2 मा के के कार्यक्रमहरू भइरहेका छन् अन्य?
यसमा नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखाले यो अलि अगाडि यो दुवै नाका, एउटा चाहिँ यता साँगामा, अर्को एउटा चाहिँ यतापट्टि काठमाडौँबाट भक्तपुर छिर्ने ठाउँमा जुन एउटा सेनिटाइजर गर्ने ठाउँमा हामीले हाम्रो उपशाखाले पनि एक दिन भाग लियौँ र हामी दिनभरि त्यहाँ गाडीहरूलाई हामीले सेनिटाइजर गऱ्यौँ र पछिल्लो चरणमा आएर जुन नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखाले पनि चाहिँ एउटा विभिन्न ठाउँ गरिरहेको अवस्था छ भनेदेखि नेपाल रेडक्रस सोसाइटी दुवाकोट उपशाखाले चाहिँ अहिले हाल चाहिँ गरेको यो अस्ति दुवाकोटमै जुन यो चाँगु नारायण नगरपालिका दुवाकोट बोल्छ वडा नम्बर 1 मा जुन सङ्क्रमण देखियो एउटा व्यक्तिमा, त्यस ठाउँमा चाहिँ हामीले त्यही जुन सङ्क्रमण भएको क्षेत्रमा हामीले चाहिँ एउटा सेनिटाइजेसन गऱ्यौँ र आगामी दिनमा हामीले यो उपशाखा अन्तर्गत हरेक ठाउँमा चाहिँ सेनिटाइजरिङ गर्ने हाम्रो कार्यक्रम पनि छ।
हजुर हजुर हजुर, भनेपछि अब निसङ्क्रमण कार्यलाई चाहिँ अगाडि बढाउने योजनामा हुनुहुन्छ। विविध समुदायसँगको अलि समुदायसम्म यो रोगहरू देखा परिसकेको भन्ने कुरामा यतिखेर नेपाल सरकारले विविध कार्यक्रमहरू गरिरहेको सन्दर्भमा नेपाल रेडक्रस सोसाइटीको थप कार्यक्रमहरू के के छन् त्यो बारेमा जानकारी गराइदिनुहोस् न।
अब मैले अघि पनि भने नेपाल रेडक्रस सोसाइटीले अब यो लकडाउन थपिँदै गइसकेपछि प्रत्यक्ष असर चाहिँ यो निमुखा श्रमिक मजदुरलाई पर्ने हुनाले हाम्रो कार्यक्रम चाहिँ एउटा खाना खुवाउने कार्यक्रम नै एकदम कोर मजदुरलाई त्यो छ भनेदेखि यो हाम्रो जिल्ला शाखासँग समन्वय गरेर आगामी दिनहरूमा यससँग चाहिँ के गर्दाखेरि चाहिँ हाम्रो यो कार्यक्रममा प्रत्यक्ष प्रभाव गर्न सक्छौँ, हामीले यो कोरोना भाइरसबाट बच्नको लागि कुन कुन उपायहरू अप्नाउँछौँ, यो हामीले एउटा चाहिँ समुदायमा गएर जनचेतना जगाउने लगायत अन्य विविध कार्यक्रम पनि हामी जिल्ला शाखासँग समन्वय गरेर अगाडि बढ्ने कार्यक्रम छ।
अब हामी यतिखेर यो कोरोना कोभिड-19 कोरोना भाइरसको सन्दर्भमा भनिरहँदाखेरि 3 जनासँगको मृत्यु भइसकेपछि नेपालमा कोरोनाबाट मृत्यु हुनेको व्यक्ति तेस्रो व्यक्तिसम्मको आइसक्दाखेरि विशेष सावधानी सतर्कता अपनाउनु पर्ने बेला भइसकेको छ र यतिखेर सङ्क्रमित भइसकेपछि आइसोलेसनको तयारीको अवस्थामा यतिखेर वडा नम्बर 2 को अवस्था के रहेको छ त्यो जानकारी गराइदिनुहोस् न।
कोरोना भाइरस सङ्क्रमण बढ्दो अवस्थामा छ र जुन नेपालमा जुन परीक्षण अलिकति बढाएको छ त्यो बढाएकोले गर्दा पनि अहिले 400 चान्चुन पुगिसकेको छ सङ्क्रमणको अवस्था र यो अवस्था अलिकति भयावह हुँदै गइरहेको अवस्था छ र जुन हाम्रो मित्र राष्ट्र भारतमा यो सङ्ख्या बढ्दो छ र हाम्रो खुल्ला सिमानाको कारणले गर्दा अझ हामी बढी जोखिममा छौँ। त्यसले गर्दा हामी यसमा तयारी गर्न अत्यन्त आवश्यक छ र नेपाल सरकारले तयारी गरेको छ र अझ जति गर्नु पर्थ्यो त्यति गर्न सकिरहेको अवस्था छैन र यो यसमा हामीले बढी जिम्मेवारी साथ अगाडि बढ्नुपर्छ र जुन भोलि नागरिकको जीवन रक्षाको लागि जुन एउटा नेपाल सरकारले स्थानीय सरकारले बढी जिम्मेवारी लिनुपर्छ र त्यसमा हामी एकदम संवेदनशील छौँ र यो अवस्थामा क्वारेन्टाइन र यो आइसोलेसनको व्यवस्थाको लागि जुन हाम्रो यो वडामा रहेको काठमाडौँ मेडिकल कलेज दुवाकोटमा योभन्दा अगाडि नै त्यहाँ क्वारेन्टाइनको व्यवस्था र आइसोलेसनको बेडको तयारी रहेको अवस्था छ भने एउटा 3टा भेन्टिलेटर पनि तयार अवस्थामा राखेका छौँ र हामीले काठमाडौँ मेडिकल कलेजलाई प्रथम चरणमा हाम्रो भक्तपुर जिल्लाको बिरामीहरूलाई त्योमा राख्ने व्यवस्थापन मिलाउनुपर्छ र त्यसपछि मानवीय आधारमा र आवश्यकता आधारमा त्यहाँ राख्नुपर्छ भन्ने कुरा हामीले गरिरहेका छौँ र त्यही रूपमा काठमाडौँ मेडिकल कलेजले त्यस दुवाकोटको जुन कलेजमा चाहिँ त्यो व्यवस्था गरेको अवस्था छ र हामीले टाइम टाइममा समन्वय पनि गरिरहेका छौँ र त्यसपछि नगरपालिकाले यतापट्टि जुन नेपाल विद्युत प्राधिकरणको यो जुन तालिम केन्द्र छ त्यो तालिम केन्द्रलाई पनि एउटा नेपाल सरकारले नै एउटा क्वारेन्टाइनको व्यवस्था गरेको छ र त्यो क्वारेन्टाइनलाई पनि हामीले आवश्यक परेको बेला भक्तपुरको सङ्क्रमण भएको अवस्थामा त्यसलाई प्रयोग गर्ने रूपमा हामीले लिएका छौँ भने त्यसै गरी यो नगरकोटमा रहेको खानेपानीको तालिम केन्द्रलाई पनि क्वारेन्टाइनको व्यवस्थापन गर्न सकिने भनेर एउटा त्यसलाई पनि एउटा हामीले एउटा अप्सनको रूपमा राखेका छौँ भने त्यसै गरी नेपाल इन्जिनियरिङ कलेजको एउटा जुन एउटा बोइज होस्टेल ब्लक छ त्यो बोइज होस्टेल ब्लकलाई पनि र कलेजको त्यो केही खाली भवनमा पनि त्यो आइसोलेसन राख्न सकिन्छ भन्ने अवस्थामा हामीले त्यसलाई लिएका छौँ भने हामीले यो त्यस्तै भयावह स्थितिमा बढेर गयो भने जुन हाम्रो चाँगु नगरपालिका वार्ड नम्बर 2 को जुन एउटा दुवाकोट स्वास्थ्य चौकी निर्माण भएको छ त्यो स्वास्थ्य चौकी पनि एउटा पूर्ण रूपमा निर्माण भइरहेको अवस्था छ र त्यो अहिले नेपाल सरकारले यो जुन एउटा भवन विभागले चाहिँ एउटा हस्तान्तरण गर्ने क्रम छ।
खरिपाटी।
त्यो हामीले पटक पटक हामीले ताकेदा गर्दाखेरि पनि भवन विभागले चाहिँ हामीलाई त्यो भवन हस्तान्तरण गरेको छैन। यदि भोलि यो हाम्रो वडामा अथवा छिमेकी वडामा र हाम्रो नगरपालिकामा र हाम्रो भक्तपुर जिल्लामा त्यसरी सङ्क्रमण बढेको अवस्थामा र आवश्यकता परेको अवस्थामा हामी त्यो दुवाकोट स्वास्थ्य चौकीको नयाँ भवन पनि हामी प्रयोग गर्ने अवस्थामा छौँ र त्यसलाई पनि हामीले एउटा विकल्पको रूपमा चाहिँ हामीले लिएका छौँ र यसरी हामी भोलि आउने अवस्थामा हामीले के गर्न सकिन्छ भनेर हामीले लागिरहेछौँ र हामीले नागरिक स्तरमा पनि यो कोरोना सङ्क्रमण एउटा सङ्क्रमित भइरहेको अवस्था छ र त्यो हाम्रो लागि हो, हामी सचेत हुनुपर्छ भन्ने कुरा एउटा जनमानसमा आफै सचेत हुनुपर्छ, आफै सचेतना हुनुपर्छ भन्ने हामीले कुरा गरिरहेका छौँ भने जुन यो चाँगु नगरपालिका वार्ड नम्बर 2 मा जुन विदेशबाट आउने मानवहरू पनि हुनुहुन्थ्यो र उहाँहरूको हामीले घरमा गएर उहाँहरूको हामीले डाटा पनि ल्यायौँ सुरुको चरणमा र उहाँहरू घरमै गएर उहाँलाई हामीले टेस्ट पनि गराउनु पठायौँ र उहाँहरूको सबैको नेगेटिभ आएको थियो भने अब अहिले जुन नेपालमै सङ्क्रमण भएर आएको छ र अहिले जुन बिचको अवधिमा जुन यो काठमाडौँ भ्यालीबाट अन्यत्र जिल्लामा जानुभयो र अहिले सङ्क्रमण बढेको बाहिर जिल्लामा सङ्क्रमण बढेपछि फेरि मान्छे जुन एउटा 25 गते नेपाल सरकारबाट अलिकति लुज गरेको अवस्था थियो लकडाउनको, त्यो अवधिमा चाहिँ मान्छेहरू भ्याली बाहिरबाट आफ्नो घरमा अथवा आफ्नो कोठामा फर्किने क्रम छ जारी छ र त्यसले गर्दा अझ बढी हामीलाई जोखिम बढाएको छ।
हजुर।
त्यसमा चाहिँ वडावासीहरू एकदम चिन्तित हुनुहुन्छ। अनि कोही मान्छे नयाँ मान्छे आयो भने चाहिँ उहाँहरूले हामीलाई फोन गर्नुहुन्छ, यसरी आएछ भन्ने हुनुहुन्छ र हामी त्यो घरमा गएर उहाँलाई भेटेर तपाईँहरू यसरी सेल्फ क्वारेन्टाइनमा बस्नुहोस् अनि त्यसपछि तपाईँको भक्तपुर हस्पिटलमा गएर त्यो जाँच परीक्षण गरेर आउनुहोस् भनेर हामीले सुझाव दिएका छौँ र उहाँहरूको पनि हामीले डाटा पनि कलेक्सन गरिरहेको अवस्था छ।
परीक्षण।
यसरी समग्र रूपमा हामी यो कोरोना भाइरस सङ्क्रमणलाई चाहिँ नियन्त्रण गर्न र त्यो सङ्क्रमण बढ्न नदिन चाहिँ हामी हर तर्फमा लागिरहेछौँ। हाम्रो वडा सदस्यहरू पनि लागिरहनु भएको छ, हाम्रो विपद व्यवस्थापन समिति पनि लागिरहेछ र हामीले महानगरीय प्रभाग दुवाकोटसँग पनि हामीले सँगसँगै समन्वय गरेर हामी अगाडि बढिरहेको छौँ, गस्ती पनि बढिरहेका छौँ र अस्ति हामीले यो 2 गतिबाट अझ बढी हामीले चाहिँ यहाँ टाइट गरेको छ सुरक्षा व्यवस्था। हामीले यहाँको पसलहरू खोल्ने पनि हामीले समय निर्धारण गरेको छौँ। पहिला बिहान बेलुका पसलहरू खोल्ने समय अवधि तोकेको थियो भने त्यो अवधिमा चाहिँ मान्छेहरू पसल जाने नियममा बढी देखियो, बाहिर देखियो।
हजुर।
त्यही भएर हामीले चाँगु नगरपालिका वार्ड नम्बर 1 र 2 ले चाहिँ एउटै नियम लागू गरेर हामीले दिउँसो 1 बजीदेखि 4 बजे अत्यावश्यक खाद्यान्न पसलहरू खोल्ने, अनि त्यसपछि बिहान 6 बजीदेखि 8 बजीसम्म र बेलुका 5 बजीदेखि 7 बजीसम्म चाहिँ दुधजन्य पदार्थको पसलहरू खोल्न पाउने र मेडिकल जुनसुकै बेला पनि खोल्न पाउने भनेर हामीले एउटा वडाले एउटा वडावासीलाई चाहिँ एउटा सूचना प्रकाशित गरेका छौँ र त्यही सूचना अनुसार हामीले अहिले चाहिँ निर्माण कार्यहरू पनि रोकेको अवस्था छ। त्यसले गर्दा अलिकति अस्ति जुन वार्ड नम्बर 1 सरस्वती खेलमा एउटा त्यो एउटा सङ्क्रमण देखियो, त्यसमा चाहिँ अझ बढी हामी सचेत भएर अझ बढी यो लकडाउनलाई चाहिँ अलिक कडाइका साथ हामीले लागू गर्न कोसिस गरिरहेका छौँ। त्यसमा हामीले महानगरीय प्रहरी प्रभागले चाहिँ साथ दिइरहेको छ र हामी समन्वय गरिरहेका छौँ र अन्य प्रचार प्रसारको लागि हामीले नेपाल रेडक्रस सोसाइटी दुवाकोट उपशाखाले यो जनचेतना फैलाउन लागि धेरै सहयोग गरेको छ।
हजुर।
राहत वितरण कार्यमा पनि भोलिन्टियर खटेर धेरै सहयोग गर्नुभएको छ र अस्ति पनि हामीले वार्ड नम्बर 1 मा जुन एउटा सङ्क्रमण भएको त्यो एरिया थियो, त्यो एरियाका मान्छेलाई आरडिटी चेक थियो। त्यो आरडिटी चेकमा पनि वडा नम्बर 1सँग समन्वय गरेर हाम्रो दुवाकोट उपशाखा र जिल्ला शाखा भक्तपुरको सहयोगमा चाहिँ त्यहाँ भोलिन्टियर गर्ने काम अनि त्यसपछि सेनिटाइजेसन गर्ने कामहरू पनि गरेको छ। र जुन अहिले हाम्रो रेडक्रसको सभापति सोम प्रधानले ज्यूले पनि भनिसक्नुभयो, जुन यो ठाउँमा चाहिँ धेरै ज्याला मजदुरी गर्ने विपन्न वर्गका मान्छेहरू बस्नुहुन्छ। जुन हामीले पहिलो चरणको रात बारेको थियौँ, त्यो रात बारेपछि त्यो दोस्रो चरणको काम आउन धेरै टाइम लाग्यो। त्यो अवधिमा चाहिँ हामीले यहाँ खाना पकाएर, हामी आफैले खाना पकाएर पनि वितरण काम गऱ्यौँ। त्यसले पनि धेरै मान्छेलाई राहत दियो। तपाईँको सुरुको दिनमा हामीले 180 जनालाई चाहिँ हामीले बाँडेको थियौँ भने पछि त्यो सङ्ख्या बढ्दै बढ्दै गरेर 500 जनासम्म हामीले खाना वितरण गऱ्यौँ।
हजुर।
त्यो खाना वितरण कार्यक्रमको लागि पनि नेपाल रेडक्रस सोसाइटी दुवाकोट उत्साह अनि सहयोग संस्था भक्तपुर, त्यसको अध्यक्ष हाम्रो राजाराम सुवाल हुनुहुन्छ। उहाँ एउटा मानवीय सेवामा धेरै क्रियाशील हुनुहुन्छ उहाँहरूको टिमै। र हाम्रो यहाँ स्थानीय विपद व्यवस्थापन समितिका सदस्यहरू, हाम्रो वडा सदस्यज्यूहरू सबैले स्वतःस्फूर्त रूपमा त्यहाँ भोलिन्टियर गरेर एउटा आफै खाना बनाउने अनि आफै जिल्ला शाखा भक्तपुरले हामीलाई गाडी उपलब्ध गराएको थियो। अनि त्यो गाडीमा बनाएको तयारी खाना हामीले प्याकिङ गर्ने र ठाउँ ठाउँमा जुन हामीले 5वटा केन्द्र राखेका थियौँ, हाम्रो यो साबी झौखिलको एउटा लुकुन्डोल टोल, अनि त्यसपछि बर्खेपाटी, अनि त्यसपछि केएमसी असल छिमेकी, अनि चाहिँ ठाडोढुङ्गा फसिन्टा भनेपछि हामीले 5 केन्द्रमा लगेर त्यो प्याक गरेको खाना बाँड्ने काम गऱ्यौँ। त्यसमा चाहिँ धेरै साथीहरूले, धेरै स्वयंसेवी साथीहरूले सहयोग गर्नुभयो र दाताहरूले पनि स्वतः रूपमा कोही तरकारी दिने, किसानहरूले कोहीले चामल किनिदिने, यसरी स्वतः रूपमा एउटा मान्छेको सहयोगी मनहरू अगाडि बढ्यो।
हजुर
र हामीले अलिकति त्यसपछि यो वडामा हामीले खाद्यान्नको लागि रोजगार कार्यक्रम सञ्चालन गऱ्यौँ। त्यसपछि हामीले ब्रेक गऱ्यौँ। र अहिले फेरि अब मान्छेहरू चाहिँ रात चाहियो, अब चामल सक्यो, खान पाइएन भनेर हामीलाई वडामा आउने, घरमा आउने मान्छेहरूको फोन आउने भइरहेको छ।
हजुर
र हामीले नगरपालिकालाई अब फेरि अब तेस्रो चरणको यो राहत कार्यक्रम चाहिँ सञ्चालन गर्नु पऱ्यो भनेर हामीले अनुरोध गरिरहेका छौँ। यदि नगरपालिकाले तेस्रो चरणको राहत कार्यक्रम सञ्चालन गर्यो भने हामी त्यही कार्यक्रम सञ्चालन गर्छौँ। यदि नगरपालिकाले त्यो सञ्चालन गर्यो भने हामी अन्य सहयोग संस्था र अन्य सहयोगी सङ्घ संस्थाहरूसँग समन्वय गरेर त्यस्ता भोका मान्छेहरूलाई, विपन्न वर्गलाई चाहिँ हामीले कसरी उहाँहरूको छाक टार्ने, कसरी उहाँहरूलाई खाद्य राहत व्यवस्थापन गर्ने भन्ने कुरामा हामी छलफल गरिरहेछौँ। र त्यसको लागि चाहिँ हामीले साँच्चीकै मर्कामा परेको मान्छेलाई चाहिँ हामीले समन्वय गरेर त्यो काम पनि गरिरहेछौँ। भने हामीले एउटा कार्यालयबाट किसानहरूलाई बिउ बिजन पनि वितरण गरेका। हामीले केही थोरै मात्रामा नगरपालिकाबाट 50 किलो मकै बिउ आएको थियो, त्यो पनि वितरण गऱ्यौँ। अनि त्यसपछि 200 किलो टाइचिनको धानको बिउ आएको थियो, त्यो पनि वितरण गऱ्यौँ भने अनि 800 किलो हाम्रो यो खुमल 10 भन्ने यो एउटा मन्सुरी धानको बिउ आएको थियो, त्यो पनि वितरण गऱ्यौँ। र केही पनि अझ पनि हामीसँग अझ 100-200 झन्डै 300 किलो जति हामीसँग स्टक छ। कसैलाई चाहिन्छ भने आएर लैदिनु हुन। यो 50% हामीले सहुलियत दरमा चाहिँ हामीले किसानहरूलाई चाहिँ अहिले बिउ बिजन बाँडिरहेको छौँ। र अहिले खुमल 10 मन्सुरी धानको बिउ पनि बाँकी छ र कसैलाई चाहिन्छ भने आउनु हुन, वडा कार्यालयमा सम्पर्क गर्न हुन हामी अनुरोध गर्छौँ। र समग्र रूपमा म वडावासीहरूलाई, सम्पूर्ण नागरिकहरूलाई के भन्न चाहन्छु भने यो कोरोना सङ्क्रमण एउटा अप्रत्याशित रूपले बढिरहेको छ। त्यसमा चाहिँ हामी एउटा लकडाउन नै एउटा अर्को विकल्प छैन, होइन। एउटा राज्यले धेरै मूल्य चुकाएर लकडाउन गरेको छ र त्यसलाई चाहिँ मनन गरेर यो हाम्रो लागि हो, यो हाम्रो सुरक्षाको लागि हो भनेर त्यो लकडाउनलाई चाहिँ एउटा अक्षरशः चाहिँ पालना गर्नु हामी सबै नागरिकहरूको कर्तव्य हो, सबै वडावासीहरूको कर्तव्य हो। त्यसले गर्दा यो लकडाउनलाई चाहिँ पूर्ण रूपमा पालन गरौँ, हामी आफू पनि बचौँ र अरूलाई पनि बचाउँ भन्ने जुन एउटा अभियान छ, यो नारा छ, यसलाई सार्थक रूपमा कार्यान्वयन गर्नको लागि हामी सम्पूर्ण वडावासी, सम्पूर्ण आम नागरिकहरूलाई चाहिँ हामी हार्दिक अनुरोध गर्छौँ।
हजुर। यतिखेर अब नेपाल रेडक्रस सोसाइटी दुवाकोट उपशाखाका सभापति सोम प्रधान सर, जस्तै कि यो अग्रपङ्क्तिमा रहेका चिकित्सक, सुरक्षाकर्मी, त्यसै गरी स्वयंसेवकहरू, सवारी चालकहरूको हकमा भने यतिखेर यो विविध स्वास्थ्य सामग्रीहरू नभएको अवस्था, पिपिई नभएको अवस्था भन्ने कुरा छ। त्यस सन्दर्भमा नेपाल रेडक्रस सोसाइटी दुवाकोट उपशाखाले पनि साथ सहयोग गरेको वा विविध डोनेसन गरेको कुराकानी आएको छन्। यसलाई यो कुरामा के कस्तो छ? नेपाल रेडक्रस सोसाइटीले गरेको सहयोग कस्तो छ?
विशेष गरी यो दुवाकोट उपशाखा, नेपालको दुवाकोट उपशाखा खास नेपाल सरकारकै एउटा विपद व्यवस्था समितिमा पनि एउटा सदस्यको नाताले सुरुका दिनहरूमा हामीले चाहिँ आगामी दिनमा यो विपद परिसकेपछि यो कोरोना 19 ले सङ्क्रमण आइसकेपछि कसरी जाने भन्ने खालको कुराहरू हामीले सुरक्षा निकाय, जनप्रतिनिधि, वडा र नेपालको सोच एक प्रकारको चाहिँ नीतिगत निर्णय भएर पनि हामीले अगाडि बढेको अवस्था छ भनेदेखि हामीले यो सङ्क्रमणलाई बच्नको लागि हामीले नेपालको दुवाकोट उपशाखाले जिल्लाबाट प्राप्त भएको हामीले यो ड्राइभरलाई त्यो विशेष गरी यो त्यहाँ ड्राइभरको अब एउटा चाहिँ पिपी नभएको अवस्था हामीले त्यसलाई मध्यनजर गरेर काठमाडौँ मेडिकल कलेज जुन दुवाकोट अन्तर्गत यहीँ छ काठमाडौँ मेडिकल कलेज अस्पताल, जुन एउटा आइसोलेसनको रूपमा चाहिँ त्यो एउटा चाहिँ नेपाल सरकारले नै त्यसलाई चाहिँ एउटा अगाडि बढाएको छ। त्यहाँ चाहिँ पिपी पनि हामीले अगाडि बढायौँ, पिपी ड्राइभरलाई हामीले हस्तान्तरण गरे। त्यसपछि हामीले विशेष त हामीले कार्यक्रम गर्दाको अवस्थामा यो विषम परिस्थितिमा हामी वडासँग समन्वय गरेर नै अगाडि बढेका छौँ।
हजुर,
विभिन्न कार्यक्रम गर्दाखेरि जुन नेपाल सरकारको एउटा नीति पनि के छ भने एकद्वार प्रणाली, जुन एकद्वार प्रणालीमा हामीले टेकेर हामीले विशेष त वडासँग अत्यन्तै राम्रो सम्बन्ध कायम गरेर हामी अगाडि बढ्न सफल भएका छौँ। मैले अघि पनि भनिसकेँ, हामीले आगामी दिनहरूमा यस्ता मानवीय सेवाहरू अगाडि बढाउने क्रममा हामी जानेछौँ। विशेष गरी हामीले नेपालको जिल्ला शाखासँग समन्वय गरेर त्यहाँबाट सरसल्लाह लिएर हामीले वडासँग समन्वय गरेर आगामी दिनहरूमा पनि विविध समस्याहरूलाई समाधान गर्नको लागि हामी अगाडि बढ्ने हामीले निर्णय पनि गरेका छौँ।
हामी कार्यक्रममा जस लगभग लगभग अन्तिम अन्तिम घडीमा रहेका छौँ। यतिखेर कार्यक्रमबाट हामीले धेरै कुराहरू चाहिँ जोडिएका छौँ, धेरै कुराहरूलाई छुट्याइ यसो राख्ने क्रममा रहेका थियौँ र यो छोटो समयमा यहाँहरूले जस्तो भन्नै पर्ने छुटेका कुराहरू अन्तमा कार्यक्रम सुनेर बस्नुभएका श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
विशेष गरी यो एकदमै इन्डियाको बोर्डर पनि ओपन छ, त्यसपछि पनि तराईमा एकदमै यो फैलिएको अवस्था छ र यो वडा जुन यो चाँगु वडा नम्बर 2 जुन यहाँ रेडक्रस उपशाखा अवस्थित छ, यहाँ चाहिँ बाहिरबाट आउने जुन एउटा व्यक्तिहरू जुन छन् त्यहाँ चाहिँ अब अलिकति राति पनि आउने र विशेष गरी तराईबाट यहाँ जुन कामको सिलसिलामा यहाँ घर भएको मान्छे पनि यहाँ आउने हुनाले म विशेष के अनुरोध गर्न चाहन्छु भने जुन टोलमा चाहिँ नयाँ व्यक्तिहरू आउनु भएको छ त्यो व्यक्तिहरूलाई चाहिँ जानकारी गराउनुहोस्। जानकारी गराएपछि हामीले गरी पनि सकेका छौँ, जानकारी उहाँले गरिसकेपछि हामीले उहाँलाई काउन्सिलिङ पनि गर्छौँ। तपाईँले तराईबाट आउनु भएको छ, तपाईँ एकचोटि गएर कमसेकम टेस्ट गरिदिनुहोस् भन्ने हामीले अनुरोध पनि यदि अनुरोधमा पनि उहाँले मान्नु भएन भने हामीले चाहिँ विशेष गरी वडा र हामीले चाहिँ सुरक्षा निकायले पनि खबर गर्ने गरेका छौँ भनेदेखि यो यही विषम परिस्थितिमा विशेष गरी लकडाउनको पालना गरिदिनु होला। त्यसपछि आफूले नै सुरक्षित के के गर्नुपर्छ जुन मिडियाबाट आएको छ त्यो कुराहरू एकदम सुरक्षित अप्नाइदिनु होला, आफ्नो स्वास्थ्य ख्याल गर्नु होला भन्ने कुराहरू गर्न चाहन्छु।
हस्, धन्यवाद। यसै गरी यतिखेर वडा अध्यक्षज्यू, यतिखेर चाँगु नारायण नगरपालिका वडा नम्बर 2 का कार्यालय वडा अध्यक्ष हामीसँग हुनुहुन्छ। अन्तमा यहाँले पनि कार्यक्रममा रेडियो सुनेर बस्नुभएका श्रोतालाई भन्नै पर्ने छुटेका कुरा के रहेका छन्?
फेरि यो कोरोना भाइरस कोभिड-19 जुन एउटा डरलाग्दो रूपले फैलिरहेको छ, यसमा चाहिँ बच्नको लागि हामी आफै सचेत हुनुपर्छ र यसको मुख्य अहिले औषधि भनेकै घरबाट बाहिर ननिस्किने, घरमै बस्ने हो र सामाजिक दूरी कायम गर्ने हो र हामी अनावश्यक रूपमा हिँडडुल नगर्ने, अनावश्यक रूपमा भिडभाड नगर्ने र एउटा शान्त रूपमा सामाजिक दूरी राखेर आफ्नै घरमा बस्ने र यो लकडाउनको पूर्ण रूपमा पालना गर्ने हो। र यो अवस्थामा हामी आत्तिने डराउनु हुँदैन र यसमा हामी सतर्क चाहिँ हुनुपर्छ। हामी सतर्क हुनुपर्छ र हामीले जानेको बुझेको कुरा हाम्रो परिवार, टोल, छिमेकीलाई पनि हामीले बुझाउनुपर्छ र यो महामारीको समयमा हामी सबै संयमित भएर हामीले नेपाल सरकारले दिएको निर्देशनहरू हामीले पूर्ण रूपमा पालन गर्नुपर्छ र वडा कार्यालयले गरेको निर्देशन अथवा अनुरोधलाई हामीले पालन गर्नुपर्छ र वडा कार्यालय नेपाल सरकारले गर्ने भनेको एउटा आम नागरिकको जीवन रक्षाका लागि गर्ने कुरा भएको हुनाले यसमा हामी आम वडावासी, आम नागरिकहरूले चाहिँ सचेत भएर हामी यो अवस्थामा संयमित भएर एउटा सतर्कको साथ हामी बस्नुपर्छ। हामी आफू पनि बचौँ र अरू पनिलाई पनि बचाउँ भन्ने एउटा जुन अभियान छ, जुन अहिलेको आवश्यकता छ, त्यसलाई चाहिँ मनन गरेर हामीले अन्तरात्मादेखि नै एउटा इमान्दारीको साथपूर्वक हामीले कार्यान्वयन गर्नुपर्छ र यसलाई लकडाउनलाई मान्नुपर्छ र हामीले एक अर्कासँग सामाजिक दूरी कायम राखेर र भिडभाड नगर्ने, मास्कको प्रयोग गर्ने र जुन एउटा कोरोनाबाट बच्ने जुन उपायहरू छ त्यो सबलाई एउटा व्यवहारमा कार्यान्वयन गरौँ र एउटा यो विश्वव्यापी रूपमा जुन एउटा कोरोना भाइरस कोभिड-19 जुन सङ्क्रमण छ, जुन विश्वमा अहिले मानव जातिले दुःख पाइरहेको छ र यो विजय हामी मानवले प्राप्त गर्छौँ र एउटा जहिले पनि एउटा सत्यको जित हुन्छ भने जस्तै यो कोरोना भाइरस विरुद्ध अब मानव जातिको विजय प्राप्त हुन्छ। हामी विजय गर्न सक्छौँ, विजय प्राप्त गर्न सक्छौँ, हामीले यो कोरोनाबाट मुक्ति पाउन सक्छौँ। तर हामीलाई यसमा धैर्यताको खाँचो छ, हामीलाई समन्वयको खाँचो छ, हामीलाई सतर्कताको खाँचो छ र हामी इमान्दारीपूर्वक भएर हामी यो जुन मानव जातिलाई नै सिधाउने हिसाबले जुन आइरहेको छ यो कोभिड-19 एउटा कोरोना भाइरस, त्योबाट बच्नको लागि चाहिँ हामीले हेलचेक्र्याइँ गर्नुहुन्न, सचेत हुनुपर्छ र हामीले नेपाल सरकारले र वडाहरूले दिएको निर्देशन हामीले अक्षरशः पालन गर्नुपर्छ र आफै नै बचौँ र अरूलाई पनि बचाउँ भन्ने एउटा अभियान छ, आजको आवश्यकता छ। त्यसलाई अक्षरशः एउटा इमान्दारपूर्वक एउटा कार्यान्वयन गरौँ र यसमा त हामी सबैले चाहिँ एउटा जीवनयापन गर्न र सुरक्षाको अनुभूति प्राप्त गर्नेछौँ र सबैलाई एउटा धैर्यतापूर्वक सचेत भई एउटा संयमको साथ सतर्क रहन म हार्दिक अनुरोध गर्छु। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो चाँगु नारायण नगरपालिका वडा कार्यालय वडा नम्बर 2 का वडा अध्यक्ष शिवहरि केसीज्यू। र यतिखेर हामीसँग कार्यक्रमको समय सकिसकेको छ। आदरणीय श्रोता, कार्यक्रममा आज हामीले आफू बचाउँ अरूलाई बचाउँ भन्ने मूल नाराको साथ कोभिड-19 कोरोना भाइरस रोकथाम तथा नियन्त्रणमा चाँगु नारायण नगरपालिका वडा नम्बर 2 को गतिविधिलाई यतिखेर यहाँहरूमाझ प्रस्तुत गर्यौं। कार्यक्रमप्रति यहाँहरूको सल्लाह सुझाव के कस्ता रहेका छन्, कार्यक्रममा यहाँहरूले पत्रचार गर्न सक्नुहुन्छ। र आजको निर्धारित समय सकिसकेको छ। कार्यक्रम सुनेर साथ सहयोग गर्नुभएकोमा यहाँहरू सम्पूर्ण श्रोतालाई विशेष धन्यवाद भन्न चाहन्छु। प्रविधि पाटो सम्हाल्ने मित्रलाई पनि धन्यवाद भन्दै म तपाईँको कार्यक्रम प्रस्तोता आजको यो बसाइबाट बिदा हुन्छु। तपाईँको दिन शुभ रहोस्। हवस् त, नमस्कार।
मेरो, तपाईँको, हामी सबैको साझा सरोकार। साझा सरोकार।